दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आज पनि बयान जारी रहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे शुक्रबारदेखि उनको बयान भइरहेको छ। उनलाई भद्रकाली स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको हो। आइतबार पनि उनको बयान लिएको थियो। हिजो बयान नसकिएपछि आज पनि जारी रहेको छ। बिहिबार साँझ पोखराबाट काठमाडौँ ल्याइएका लामिछानेको बयान सकिन साथ कास्की लैजाने प्रहरीको तयारी छ। शुक्रबार उनले करिब 6.5 घण्टा लामो बयान दिएका थिए। हिजो उनले झण्डै 5 घण्टा लामो बयान दिएका थिए। स्वर्णलक्ष्मी सहकारीबाट जीवी राई र रविले लाखौं रकम लिएको आरोप छ। बुझी लिनेको हस्ताक्षर नभएका र सहकारीको छाप नभएका दुई कागजात फेला परेको भनिएको छ। त्यसमा स्वर्णलक्ष्मी चार पाङ्ग्रे सवारी कर्जा भनी 46,48,000 र 46,98,000 रुपैयाँ ऋण लिएको उल्लेख छ। त्यसरी लिएको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोप उनीहरूमाथि छ। यसअघि उनका पार्टनर पूर्व डीआईजी छविलाल जोशीसँग पनि बयान लिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीको पूरक जाहेरी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा छ। पहिले प्रारम्भिक जाहेरी प्रहरी वृत्त कालीमाटीमा थियो। अहिले पूरक जाहेरी आएपछि परिसर स्वयं स्वर्णलक्ष्मी सहकारीको अनुसन्धानमा सक्रिय छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा 680 जनाको जाहेरीमा 1 अर्ब 11 करोड 85 लाख 38,488 रुपैयाँ बिगो दावी गरिएको छ। त्यसमा 24 जना प्रतिवादी छन्। तीमध्ये छवि, रवि रम्तेल, सुनिता नेवा र कमल लामा पक्राउ परेका छन्। यसमा सञ्चालक जीवी राई भने फरार छन्। अहिले सहकारी ठगी बाहेक जीवी, रवि, छवि लगायत विरुद्ध 4वटा कसुर स्थापित गर्न प्रहरीले मेहनत गरिरहेको छ। ठगी, किर्ते, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रहरीले गरिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र संगठित अपराध तर्फको अनुसन्धानमा प्रहरीले 90 दिनसम्म थुनामा राख्न सक्ने कानुनी व्यवस्थाले फरार जीवी बाहेक रवि छविहरूको हिरासत यात्रा लम्बिने देखिन्छ। मुख्यतया अहिले जीवी, रवि, छविहरू विरुद्ध 5वटा सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। उनीहरूमाथि काठमाडौँ, कास्की, पर्सा, रूपन्देही र चितवनका सहकारीको 3 अर्ब बराबरको रकम ठगीको आरोप छ।